मामाले गाउँ।
गौतम बुद्धको मामाले गाउँ।
मामाला।
ठुलो भएको छ हाम्रो।
फेरि खुट्टा किर्दिन्छ, औ औ गर्दै अहिले झन् हटाइदिएको झन् पो किर्दिन्छ त।
हो त, मेरो झन् किरिक टेकेर गयो।
यसले त सक्छ है जुत्ताहरू।
अन्त यसो तेरो करङ हेर है।
सबैको हेर यहीँ टेक्दा टेक्दा उसको सफा पारेर
हेर्नु हेर्नु, झन् यसो गरेर राखिदिएको झन् टेक्नु खोज्छ।
ल नि त ल मुखै न।
अनि नक्कल पार्छ खुट्टा।
यहाँ काटेर एकछिन यहाँ झुन्ड्याइदिइराख्छु म त, झुन्ड्याइदिउँ।
होइन त, खुट्टा चौध मुट्टामा टाउको।
ल आजको हाम्रो यात्रा सुरु भयो।
सुरु।
रिफ्रेस भएर खानासाना खाएर चाहिँ हामी कपिलवस्तुतिर जाइँदैछ, बुद्धको राजमहल।
वाह,
आज एसी फ्री रहेछ।
एसी फ्री हो।
एसी फ्री हो।
ए, हाम्रो डिलक्समा यस्तै हो, यस्तो परिरहेको छ हाम्रो डिलक्स।
हाम्रो डिलरमा परेको डिलर यस्तो रहेछ।
हाम्रो ग्रुप ठुलो भएर नि त सानो ग्रुपमा सानो गाडीमा त दुइटा
आज हामी डिलक्समा मजाले घुमेर आइन्छ।
त पाँचजना मात्रै।
र त ग्रुप ठुलो नामबाट गौतम बुद्ध।
Hello, excuse me.
मामाले माछा।
Excuse me. कहाँ गएको? कहाँ गएको?
सब दुखेर
सो welcome सबैजनालाई। यो चाहिँ कपिलवस्तु।
पहुँच गया तो फोटो ये देखा जाए, हम डाल दिया है।
हेर हेर कुकुर त
गौतम बुद्धको छोरा।
के भयो?
जिरो फिगर, यसलाई भन्छ जिरो फिगर। जिरो फिगरवाला रहेछ कुकुर पनि।
यहाँ चाहिँ कता घुम्नुपर्छ यस्तो?
अब हजुरको इच्छा जति अब यो सिधो हुन्छ कि यस्तै घुमेर जानु।
हजुर, यस्तो घुम्ने हो।
थाहा छ हजुर गाइड
हाम्रो साथमा गाइडै छैन।
लामाजी
लामाजी पनि भर्खर हो, फर्स्ट टाइम हो ऊ पनि।
फर्स्टचोटि हो।
अँ,
ए, यो चाहिँ हजुरको राहुल स्तूपा हो।
जम्मैजना
भगवान् बुद्ध यहाँ आउँदाखेरि आफ्नो छोरोलाई उहाँको साथमा मेन्सिस आए थिए।
राहुल स्तूपा।
भगवान्को बुद्धको साथमा 500 जना भिक्षु आएको थियो कि भगवान् बुद्धले आफ्नो छोरोलाई पनि ज्ञान दिएर यही ठाउँमा कपाल काटेर भिक्षु बनाएको ठाउँ यही हो कि यसलाई राहुल स्तूपा भन्छ।
ए, भगवान् बुद्धले चाहिँ उसको छोरालाई ल्याएको कि?
हजुर, छोरा यहीँ आएको थियो कि भगवान् बुद्ध ज्ञान प्राप्त भएपछि दरबार नगएकन यहीँ आएर बुवासित आमासित अनि उहाँको छोरोसित भेट भएको ठाउँ हो कि।
अँ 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 ए, राहुल स्तूपा।
अँ, यो फर्किनु पर्ने रहेछ यस्तो।
यो मन्दिर हो।
मन्दिर हो।
फर्मुला ल्याइछ त। कोही कोही ठाउँमा के के हो नाम
स्तूपा यही हो कि अब डाँडो देखेर यहाँको स्थानीयहरूले ल्याएर त्यो पछि शिव मन्दिर स्थापना गर्नुभयो।
अब फर्किनु पर्छ अब। मोबाइल निकाल।
देख्दिनँ त क्यामेरामा यो के ननिकालेर के गरेर।
राहुल स्तूपा यस्तो छ।
भित्र त शिवलिङ्गै रहेछ त।
उम्।
राहुल स्तूपा भनेको चाहिँ यो रहेछ होइन?
चाहिँ कसरी भयो त यो त?
आयामा।
यो महलहरू चाहिँ किन यसलाई पुनर्निर्माण गरेर अलिकति पर्यटनीय स्थल किन नबनाएको?
अब पुनर्निर्माण गर्न मिल्दैन पुरा, यसमा कुनै संरचना माथि अब केही अब थप्न मिल्दैन सर।
पुरातात्विक भनेर।
अब यसको अब के अब बनाउने, अब त्यो बाटो पनि बनाउन दिँदैन कि भित्र पुरातत्व विभागले।
ए थप्नु होइन?
मेन कारण जस्तै त्यस्तै छ त्यस्तो जस्तै छ त्यस्तै राख्ने हो,
ए यसलाई चाहिँ जे छ जस्तो छ त्यस्तै राखेको।
अँ।
नेचुरल राख्ने हो। यो नेचुरल हो सर। यो चाहिँ ढिसको थियो कि माटोको ढिसको पहाड जस्तै थियो।
त्यसलाई उधिनेर नि पुरानो निकालेको, उत्खनन गरेर निकालेको।
उत्खनन हजुर, उत्खनन गरेर निकालेको हजुर, त्यही हो मेन कारण। यो चाहिँ पुरानै हो सर, त्यही बेलाको हो सर, त्यसमा केही पनि परिवर्तन गरेको छैन कि पुरातत्व विभागले।
यो इँटाहरू सबै उ जमानाकै हो।
ए, यसलाई चाहिँ के भन्छ? यो चाहिँ के हो?
म बुद्ध प्यालेस।
यो चाहिँ बुद्ध प्यालेस हो। यही ठाउँमा भगवान् बुद्धले आफ्नो बुवालाई भेटेर उहाँ पञ्चशीलको ज्ञानले बुद्धिस्टमा जति पाँचवटा सूत्र हुन्छ त्यो पनि पञ्चशीलको ज्ञान पनि दिएथे भगवान् बुद्धले आफ्नो बुवालाई।
पञ्चशील।
अनि यही ठाउँमा 3 महिना जति बर्खावास पनि बसेको थियो यो ठाउँमा। यो बुद्ध प्यालेस हो हजुरको। उतापट्टि जुन छ महारानी प्रजापति गौतमी, उहाँको सानी आमाले भगवान् बुद्धलाई आफ्नो हातबाट बुनेर चेवरले बिचोरो जुन लगाउँछ लुगा, हामी चेवर भन्छौँ कि हजुर, त्यही चेवर आफ्नो हातबाट तयार गरेर भगवान् बुद्धलाई स्वागतको लागि आमाले दिनुभएको थियो उतापट्टि।
यहाँ जानु पाइँदैन।
अब पाँच त्यो तर अब यो बराङ्गाले टोटो छ।
पहिलाको हेर इँटा पनि यस्तो हुन्थ्यो माटोको, यो यस्तो खालको चापटी खालको। ए ट्याप्प परेको छ नि हौ। यस्तो छ जम्मै ट्याप्प ट्याप्प।
यो सोधुपा गर्नु नजानेको रहेछ नि,
हजुर
यो गर्नु त नजानेको रहेछ नि यसलाई।
अँ यत्तिकै राखेको नि।
पालो रहेछ रोपेर है।
अँ यतातिर बाहिरतिर रोपेको भए चाहिँ हुन्थ्यो। अँ आँपको बोट फेरि यो आँपकै बोट हो नि, कत्रो कत्रो रहेछ।
ए लु जो जो छिटो छिटो छिटो। हो आपको सब आपको अटो।
त्रिसा हुँदैन माथि जानु।
तितिरीको उयो तितिरीको तितिरीकोबाट आफूबाट छ।
अँ त्यति
उहाँको लागि पानी पिउनको लागि यो निर्माण गरेको इनार हो।
यो चाहिँ कुवा
गहिरो छ यहाँ चाहिँ।
अब गहिरो भन्नाले हजुरको 10 फिट जति अब छ, सबै माटो मवाली भरेको छ। यो इनार हो
ए पानीको लागि।
पानीको लागि।
इनार।
यो कयौँ वर्ष अगाडिको बुट्टाहरू हेर नि, कस्तो क्लियर निक्लेको छ।
अँ
ऊ जमाना नै इँटा उद्योगहरू त जमानामै गरेको रहेछ नि।
ल अहिले चाहिँ हामी यो कपिलवस्तु पनि घुमिसक्यौँ है। अँ कपिलवस्तु भन्दो रहेछ यहाँ चाहिँ। यहाँ पनि घुम्यौँ, कस्तो हरियाली है, दामी सट्ट बस्नु चाहिँ हरियो छ है। यहाँनिर यस्तो छ जम्मै। ला
पछाडि के चल्दैछ?
एक दिएको होला जम्मैलाई दिनु। ए हो बोजूहरू पनि आयो अझै।
Trisha, no, stand up, Trisha.
यहाँनिर
What is he doing?
टोक्छ अब।
है मान्छेहरूले
यताबाट नि, यताबाट यस्तो फोटो हान्नु
अनि फोटो खिच्दैन यता,
थाइल्यान्डहरूको।
फोटो खिच्दै अरे हौ।
खिच्नु
आसिङ भने यताबाट खिच्दैन एउटा।
यस्तो तानेर नि
बाटो त रहेछ नि
राजदरबारहरू
यो चाहिँ राज दरबार छिर्ने बाटो यता छ है।
पुरा।
यहाँ कहाँको मान्छेहरू आउनु भएको रहेछ हौ, कहाँकोहरू हो के भरे हामी?
सबै बुद्धिस्टहरू लेखेको रहेछ, त्यो हेरेको।
Building in this part of the city matches the wrought iron layout
खोइ मलाई पानी
western gate
found throughout
The western gate.
पश्चिम।
The road were counted by the lower laboratory.
यो पढ्दाखेरि त घुमेर आइसकिन्छ।
यो पर्छ हामी घुमेर आइसक्छ है।
यो त भुल्नु पनि सक्दैन हौ।
ल यस्तो छ है। के बोकेको हो झन्डा जस्तो नि?
अँ
खनेर यस्तो निकालेर चाहिँ यो जुन छ नि यसको स्ट्रक्चर चाहिँ त्यही छ होइन, त्यसलाई त्यसकै माथि उयो मात्र हालेको क्या, थपेर ठ्याक्क माथि माथि निकालेको रहेछ क्या यहाँ चाहिँ।
स्ट्रक्चरलाई चाहिँ ए
यस्तो क्या खनेर चाहिँ यस्तो भेट्टाएको होइन, यसलाई यसकै माथि थपेर चाहिँ यो थपेर यस्तो बनाएको क्या यो
यता कहाँ
जम्मै राज दरबार। ऊ यहाँनिर निकाल्दै रहेछ नि त्यहाँ पनि।
भनेर
अँ आउँदै हुन्छ।
फुपूहरू कता गयो?
रुखै रुख, ठुल्ठुलो रुख चाहिँ राखेको रहेछ, सानो सानो चाहिँ जम्मै काटेर घाँस कस्तो दामी बनाएको। यस्तो भयो भने त आउने शान्त। हजुर सिमलको रुख होइन यो त ठुलो सिमलको हो।
होला। लाल यो चाहिँ पिपलको हो, यो चाहिँ आएको पिपलको रुख, पिपलको रुख।
पिपलै पिपल।
यो बर्गरको लाग्यो त्यो पिपल
यो सबै पहिलाको यो इँटाहरू
पुरानो जमाना।
पुरानो जमानाको। यहाँ अझै यहाँ निकाल्दैछ खन्दै, के के निकालेको, प्लास्टिकमा पनि हालेको छ जस्तो लागिरहेको के हो।
खै टिएलके लेखेको छ 2026 33 खै के के हो? इँटा छानेको, इँटा छानेर के गरेको?
राजदरबार। राजदरबार चाहिँ यहाँ पहिला कहाँनिर चाहिँ हो राजदरबार? खास यहीँ हो।
यो राजदरबार अनि यो चाहिँ अहिले खनेर निकालेको उयो
इँटा निकाल्दै गरेको होला कि के?
अब यसको
माटो चाहिँ निकालेर सेप कस्तो छ?
होइन, त्यो जमानाको पूर्ण संरचना कस्तो छ भने यकिनन तस्बिर निक्लिँदैन, त्यसलाई अब स्ट्रक्चरली बनाएर स्केचमा निकाल्ने हो भने अलग्गै निक्लिन्छ। त्यो चाहिँ तलको फाउन्डेसन मात्रै जस्तो देखियो, त्यो पनि ढलेको लडेको। अनि अब यो मात्रै नभएर यो वरिपरिको जति पनि छ नि, अब यसलाई कसरी कनेक्ट गरेको थियो नि पहिला भवन बनाउँदाखेरि सबै। अब यो उत्खनन अब कम्प्लिट पनि भएको छैन होला नि त, जारी नै छ उत्खनन भने।
उयो एउटा इँटा लानु मिल्छ? मिल्दैन?
हामीलाई गाली गर्छन्
हजुर।
निकाली लैजाने हामीहरूको देख्यो भने गाली गर्छन्। आफैले
आफूले सानो चाहिँ लानु मिल्छ। मिल्छ भन्दा नि यसो उहाँ नदेखिकन एउटा ठ्याक्कै टिपेर हालिदिनु।
नदेखिकन। अहिले होस् न घुमौँ कि अहिले भरे।
अहिले घुमेर आउँछ। बाटो त यही होला नि त हामी निक्लिने होइन?
घुमेर
उता निस्किन्छ, हामी यसो घुमेको यसो निस्किन्छ, यसो निस्किन्छ।
यता छ
अँ
ड्राइभरले उतै निक्लिनु
हजुर।
इटै हो नि त उता कि।
सानो भएको कि यहाँबाट सर्दैन कि यस्तो मन्दिरमा
यस्तो छ राजदरबार, यहाँ खनेर निकाल्ने जारी छ। सेपहरू निकाल्दैछन् खन्दै। अब उता छिर्नु दिँदैन, जम्मै कम्पाउन्ड हानेको छ है।
खन्दैछ, अब चाहिँ निकाल्दैछ।
यस्तो छ
बुद्धको राज दरबार भन्नु, बुद्धको पहिलेको
बुद्धको राजदरबार।
के अरे
बुद्धको आँखा हो त।
उसको नाम त के भयो? के अरे उयो शुद्धोधन।
शुद्धधन।
शुद्धोधन होइन र है?
ठुलो ग्रुप रहेछ एउटै ड्रेसमा, उहाँहरू चाहिँ यस्तो मजाले आउनुहुँदैछ।
So my team is sit this way. This place.
चाहिँ कुन देशको हो पनि हेर्दाखेरि चाहिँ अब बुद्धिस्ट थाइल्यान्डको मान्छेहरूको यत्रो ठुलो जमात यहाँ प्राचीन राजदरबारको भग्नावशेष अवस्था यहाँनिर रहेछ। उत्खनन कार्यक्रम चलिरहेको रहेछ। यहाँनिर रहेछ तपाईँको बुद्धको पहिलाको प्राचीन राजदरबार चाहिँ। अनि उहाँ
बुद्धको के अरे बाबुको पनि बाबु घर हो अरे यो।
र त प्राचीन राजदरबार रहेछ कपिलवस्तुको। अनि उहाँहरू चाहिँ अब बुद्ध धर्मावलम्बीहरू बुद्धसँग जोडिएका सबै दर्शन स्थलहरू चाहिँ हेर्दै आउने क्रममा चाहिँ उहाँहरूको यत्रो ठुलो जमातहरू चाहिँ थाइल्यान्डबाट हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ यस्तो ग्रुपमा मस्त कल्चरल ड्रेस लगाएर मजाले यस्तो मजाले छ। उहाँहरूको त सङ्ख्या पनि अनगिन्ती छ, अनगिन्ती। यहाँ 500 जनाभन्दा धेरै हुनुहुन्छ होला। यत्रो लामो लाइन पुरै यस्तो मजाले आउनुभएको छ। यस्तो मजाले। अब यहाँ विदेशीहरूले चाहिँ यो स्थललाई यति महत्त्व दिएर आउनुहुँदो रहेछ, यस्तो मजाले। हाम्रो स्वदेशीहरू चाहिँ यहाँनिर मैले अलिकति संरक्षण गरेको समितिहरू पनि म पनि पहिलोपटक आएको, एकदम नाजुक अवस्था देखेँ। यहाँ केटाकेटीहरूले खाने फ्याल्ने, चौचौ खाने फ्याल्ने, मैलाहरू जताततै अलिक अनियन्त्रित देखेँ मैले। हुन त यहाँनिर उहाँहरू हुनुहुँदो रहेछ सोसाइटीहरू हेर्ने रेखदेख गर्ने, तर पुरै पब्लिक पार्क भन्दा नि नाजुक अवस्थाको मैले देखेँ क्या यहाँनिर अलिकति त्यस्तो खालको स्थिति देखेँ। तर जुन स्थितिमा यहाँ विदेशीहरू आउनुभएको छ, उहाँहरूको यो स्थानप्रतिको भक्तिभाव देखेर चाहिँ मलाई नि साह्रै मजा लाग्यो। कास हाम्रो नेपालीहरूले यति नै महत्त्व दिनु यो ठाउँलाई भने यसको सुनमा सुगन्ध हुने थियो र भविष्यमा हुन्छ होला सायद।
भएको ठाउँमा चाहिँ हामी अहिले यहाँनिर विदेशी पर्यटकहरू चाहिँ धेरै आएर यहाँनिर।
यत्रो ठुलो छ।
हिसाबले उहाँहरूले यो गरिरहनु भएको
यो चाहिँ यहाँ एउटा बोर्ड पनि राखिएको छ, प्राचीन वस्तु अवशेषहरू, एन्सियन्ट स्ट्रक्चरल कम्प्लेक्सहरू यहाँनिर जुन प्राचीन दरबार माथि थियो भने दरबारको आसपासका जति पनि भवनहरू जे थिए हुबहु रहेछ। यो पुरातात्विक विभाग सोमामाई मन्दिर रहेछ यहाँनिर। र यस्तो खालको मन्दिर। हजुर, पुरै पुरै हात्तीको लावा लस्करको तस्बिर देखियो। मैले चाहिँ यस्तो देखेको थिइनँ पहिला। हजुर, यहाँ मन्दिर रहेछ भित्र। मन्दिरको आसपास चाहिँ तपाईँको पुरै धेरै। हजुर, लर्ड गणेश अरे हौ नानी। यहाँ चाहिँ हजुर।
आहा,
एउटा जगदिशपुरकोहरूको, जगदिशपुर तालकोहरूको एउटा
जगदिशपुर तालको बोटिङ पनि रहेछ, त्यसपछि हाँसहरू पनि रहेछ। पानी त कस्तो सङ्लो रहेछ त हौ, निलो खालको।
भान्जा
तालमा ताल मिलाइदेऊ त, यहाँ
कालो यो
तालमा ताल मिलाउन।
अलिक यस्तो नजिक गरेको
अलिक यता यता बस्नु। I love you ननिका
यो।
त्यो ज्याकेट ल्याउनु नि यता।
जगदिशपुर ताल यस्तो छ है, जगदिशपुर ताल। आँखाले देखिन्जेलसम्म छ पर, तर जम्मै हाँसै हाँस, हाँसै हाँस, जम्मैतिर हाँसै हाँस छ, देखिन्जेलसम्म हाँस छ बसेको, माथि माथिसम्म पनि पानी हाँस, हिले हाँस, कहाँ कहाँबाट आएको पनि। थोरै पानी चाहिँ तर सङ्लो छ।